बालबालिकालाई यो गुरु पुर्णिमाको दिन केही लेसन, केही पाठ, केही सिकाउने उहाँले सम्झाइदिनु भएको छ। त्यस कारणले उहाँलाई धेरै धन्यवाद दिन्छु।
जसले बालाश्रमलाई यो गुरु पुर्णिमाको विशेष कार्यक्रम
सरस्वती बाल आश्रममा आउनुहुँदैछ।
विभिन्न ठाउँमा अब आज गुरु पुर्णिमा परेको कारण विद्यार्थी थोरै हुनुहुन्छ, तर पनि अहिले 70 जना जस्तो चाहिँ हामी आएको।
हजुर, ए 70 जना जस्तो लगभग कति?
वर्ष चाहिँ हामीले एउटा धरानमा रहेर एउटा युनाइटेड डान्स एकेडेमी प्लस यो स्कुल डान्स आइडल कार्यक्रमका नानीहरूलाई एउटा जुन एउटा सानो नानीहरूमा पनि एउटा अनाथ असहायमा हुर्किएका बालबालिकालाई सहयोग गर्नुपर्छ भन्ने एउटा उहाँहरूमा त्यो चेतना जाओस् भन्ने उद्देश्यले चाहिँ यो वर्षको गुरु पूजा चाहिँ हामीले आज यो सरस्वती बाल आश्रमलाई।
ओहो, ए ए ए भनेपछि चाहिँ नानी बाबुहरू यसरी आउनुहुँदैछ। विशेष गरी आज गुरु पुर्णिमाको। र नमस्कार सर, एकदमै आइपुग्नु भयो।
नमस्ते। हजुर,
ठिक छ, भित्र नानीहरू जाँदै गर्छ। जाँदै गर्नुभन्दा अगाडि केही हामीलाई जानकारी दिनुहुन्छ?
अहिले नै
हो, यता हजुर, अहिले नै दिँदा राम्रो। अब त्यहाँ तयारी गर्दै गर्नुहुन्छ होला नि त, होइन?
हजुर।
र विशेष गरी नानी बाबुहरू हामीले देख्यौँ हिँडेरै आउनुभएछ होइन, हिँडेरै ल्याउनु भयो।
सानो केटाकेटाले एउटा गाडीमा लिएर आयो त्यहाँ तलसम्म चाहिँ, अनि त्यहाँदेखि एउटा हिँड्नु पनि स्वास्थ्यको लागि फाइदाजनक नै मानिन्छ, त्यो भएर सर्ट पनि टाइम थियो, समय पनि यो बाटो पनि उयो छोटो, त्यो भएर सर्टकट बाटो लिएर आउँदाखेरि
ओ ए सर्टकट बाटो। र यो स्कुलको होइन पार्टिसिपेन्ट अब नानीहरू भनौँ, लगभग कतिजना नानीहरू हुनुहुन्छ?
नानीहरू अहिले यहाँ त आज चाहिँ अलिक थोरै नै आउनुभयो होइन, किन आज विभिन्न ठाउँमा अब आज गुरु पुर्णिमा परेको कारण विद्यार्थी थोरै हुनुहुन्छ, तर पनि अहिले 70 जना जस्तो चाहिँ हामी आएको।
हजुर, ए 70 जना जस्तो। लगभग कतिजना हुनुहुन्छ?
जम्मा चाहिँ टोटलिङ चाहिँ 170 जना छ, 70जना।
170 जना हुनुहुन्छ पार्टिसिपेन्ट गर्नुभएको।
हस् यहाँ हस्।
जस्तै अब तपाईँहरूले चाहिँ अब यो श्री सरस्वती बाल आश्रममै आज के रुचाएर आउनुभयो र के छ यहाँ चाहिँ विशेष गरी तपाईँहरूले यो नानीहरूलाई ल्याउनुको मुख्य उद्देश्य?
हामी विशेष गरी चाहिँ हामीले किन आज यो सरस्वती बाल आश्रम र चाहिँ विगत वर्षहरू चाहिँ हामी आफ्नै संस्थामा गुरु पुर्णिमा विविध कार्यक्रमहरू गरेर मनाउँथ्यौँ, तर यो वर्ष चाहिँ हामीले एउटा धरानमा रहेर एउटा युनाइटेड डान्स एकेडेमी प्लस यो स्कुल डान्स आइडल कार्यक्रमका नानीहरूलाई एउटा जुन एउटा सानो नानीहरूमा पनि एउटा अनाथ असहायमा हुर्किएका बालबालिकालाई सहयोग गर्नुपर्छ भन्ने एउटा उहाँहरूमा त्यो चेतना जाओस् भन्ने उद्देश्यले चाहिँ यो वर्षको गुरु पूजा चाहिँ हामीले आज यो सरस्वती बाल आश्रमलाई
ओहो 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 ए ए ए भनेपछि यो पालि चाहिँ आफ्नो क्लासमा मनाइएन, विशेष गरी यहाँ मनाइयो सरस्वती बाल आश्रममा।
मनाइएन, यसपालि हामी यहाँ मनाउने आश्रममा।
सो ठिक छ, हामी अगाडि जानेछौँ र पछि फेरि हामी तपाईँसँग जोडिनेछौँ है त।
Thank you so much.
हस्, एकदम सर। र दर्शक पनि अब हामी यो सरस्वती बाल आश्रममा हामी प्रवेश गर्दैछौँ र नानीहरू पनि आइसक्नु भएको छ। र एकदमै यो आश्रम पनि गजबको छ। यहाँ सरस्वती माताको मूर्ति राखेको छ र अब हामी यहाँबाट प्रवेश गर्दैछौँ भित्र। र विशेष गरी नानी बाबुहरू सबै आइसक्नु भएको छ र यहाँ चाहिँ
समयदेखि यो बाल आश्रमले तपाईँ हामीहरू जस्ता आश्रित प्रदान गर्दै शिक्षा दीक्षाको पनि व्यवस्थापन गर्दै अगाडि बढिरहेको कुरा हामी सहर्ष तपाईँहरूलाई जो यहाँ विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू जस्तै अन्धकार रूपी ज्ञानबाट आफ्नो ज्ञानलाई उज्यालोतर्फ धकेल्नका लागि जुन यो सरस्वती बाल आश्रमले पनि अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ। यहाँबाट पनि धेरै नानीहरूले उच्च शिक्षाको लागि यहाँ रहेर आफ्नो पठन पाठन अगाडि बढाउँदै विगत लामो समयदेखि यस आश्रमबाट पनि क्लास 10 यानि कि एसई परीक्षा पास गरेको कुरा पनि हामी तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। यहाँ मलाई लाग्छ हाम्रो यस सरस्वती बाल आश्रमको एउटा व्यवस्थापन समिति छ, यसलाई सञ्चालन गर्ने एउटा छुट्टै समिति छ। त्यस समितिसँग हामीले सहकार्य गर्दा हाल आएर 25 जना भाइ बहिनीहरू यो सरस्वती बाल आश्रमबाट आश्रित लिएर आफ्नो उच्च शिक्षा अगाडि बढाइरहनु भएको छ। म यो सरस्वती बाल आश्रमका सम्पूर्ण समितिहरूलाई हार्दिकताका साथ तपाईँहरूको त्यो साथ, सहयोग, सहकार्यको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। र विशेष गरी आज हामी यस युनाइटेड डान्स एकेडेमि धरान विगत 2071 सालदेखि स्थापना भएर विभिन्न क्षेत्रमा रहेर सामाजिक सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहेको कुरा पनि म हाम्रो नयाँ न्यू भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। सँगै यो वर्षको आज विशेष गरी आज शिक्षाको ज्योति छर्ने यानि कि गुरु पुर्णिमा 2081 को आज विशेष अवसरमा युनाइटेड डान्स एकाडेमीले विगत वर्षहरूमा आफ्नै संस्थामा विविध क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूबाट आशीर्वाद दिँदै गुरुको सम्मान गर्दै हामीले मनाउने गर्थ्यौँ भने यो वर्षको गुरु पुर्णिमा एउटा फरक ढङ्गले सरस्वती बाल आश्रममा आएर हामी यहाँका समिति अनि यहाँ आश्रित रहनुहुने तमाम सम्पूर्ण भाइ बहिनीहरूसँग गुरु पुर्णिमा मनाऊ, यहाँ सँगै बसेर रमाऊ भन्ने उद्देश्य बोकेर हामी यस वर्ष जो हाम्रो साना साना नानीहरू हुन्छ उहाँहरू भनेको हाम्रो स्कुल डान्स आइडल भन्ने कार्यक्रम हामी सञ्चालन गर्छौँ प्रत्येक वर्ष। त्यस कार्यक्रममा नानीहरू यहाँ विशेष गरी रहनुभएको छ। साथमा हाम्रा आयोजक युनाइटेड डान्स एकेडेमी रहनुभएको छ, हामीलाई साथ सहयोग गर्ने मिडियाकर्मी साथीहरू पनि रहनुभएको छ र हाम्रा अभिभावकहरू पनि रहनुभएको छ। म यो अत्यन्तै छोटो कार्यक्रम भएको हुँदा आजको गुरु पुर्णिमा विशेष कार्यक्रमलाई म औपचारिक ढङ्गबाट अगाडि निम्त्याउँदै म यो छोटो गुरु पुर्णिमा विशेष कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि म युनाइटेड डान्स एकेडेमि धरान जो नृत्य प्रशिक्षक तथा युनाइटेड डान्स एकाडेमीका विगत र वर्तमानमा रहेर युनाइटेड डान्स एकाडेमीलाई सदैव अगाडि लैजानुहुने नृत्य प्रशिक्षक स्नेह मेरो भान्जी साइनोले मेरो भान्जी जो यस युनाइटेड डान्स एकेडेमी मात्र नभएर सिङ्गो प्रदेश नम्बर 1 को जो धरानबाट हुनुहुन्छ, म उहाँलाई यो कार्यक्रमको औपचारिक सभापतिको लागि म मिस कृष्ण राईलाई welcome गर्न चाहन्छु। हामीलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने सरस्वती बाल आश्रमका यो विभिन्न क्षेत्रमा रहेर सामाजिक क्षेत्रमा आफूलाई उभ्याउँदै र हाल आएर केही महिना अगाडि मात्रै यो सरस्वती बाल आश्रमको नेतृत्व सम्हाल्नुहुने महिला नेत्री, महिला लिडर जो सामाजिक काममा अभिरुचि व्यक्त गर्नुहुने र सदैव दुःख सुखमा सहकार्य गर्नको लागि यो सरस्वती बाल आश्रमको नेतृत्व प्रदान गर्नुहुने महिला नेत्री, महिला लिडर म सरस्वती बाल आश्रमका अध्यक्ष रुक्मणी मास्केज्यूलाई म यो कार्यक्रममा विशेष सम्मानका साथ welcome गर्न चाहन्छु। त्यसै गरी म सरस्वती बाल आश्रमका सम्पूर्ण कार्यालय सचिव लगायत सरस्वती बाल आश्रमका सम्पूर्ण पदाधिकारीहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी मिडियाकर्मी जो गीत क्षेत्रमा पनि कला क्षेत्रमा पनि अगाडि बढ्नुहुने, केही समय यता आएर एउटा पत्रकारिता क्षेत्रमा कलम चलाउनुहुने हाम्रो चेली उमा अनलाइन टेलिभिजन अनलाइन युट्युब च्यानलका सञ्चारकर्मी म उमा चामलिङ राईज्यूलाई म यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाउनुहुने मेरा सहकर्मी सहयोगी जो ब्लास्ट टाइम दैनिक धरानबाट खिलाराज सरलाई म यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। खिलाराज सर, त्यसै गरी हामी सम्मान व्यक्त गर्न चाहन्छौँ हाम्रो अभिभावक म अमित लामा, प्लिज welcome गर्न चाहन्छु मञ्चमै मेरा सहकर्मी भाइ जो सामाजिक खिलाराज सरलाई उमा म्याम, उमा शेष राम्रो अमृत उहाँ अभिभावक हुनुहुन्छ। त्यसै गरी हाम्रो सम्पूर्ण युनाइटेड डान्स एकाडेमीका बोर्ड अफ मेम्बरलाई पनि म यो कार्यक्रम मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युनाइटेड डान्स एकेडेमी धरानका सम्पूर्ण बोर्ड अफ टिम मेम्बरलाई चाहन्छु भने यो आज गुरु पूर्णिमा विशेष गरी यो डान्स भन्ने बित्तिकै कतिजनालाई के लाग्छ भने आज चाहिँ डान्स पनि हेर्न पाइयो होला, बल्ल बल्ल रमाइलो गर्न पाइयो होला भन्ने पनि एउटा सोचिन्छ। आशा गरौँ सबैले साथ दिएसम्म त्यो हाम्रो खुल्दुतालाई हामी मेटाउन चाहन्छौँ। र विशेष गरी म आज यो कार्यक्रममा अब हाम्रो आजको विशेष स्पेसल्ली कार्यक्रम भनेको यो स्कुल डान्स आइडलका नानीहरूले खाजा खाने पैसालाई एउटा खत्रुके मार्फत जम्मा गर्दै आज यो सरस्वती बाल आश्रममा रहनुहुने तमाम सम्पूर्णको लागि एउटा थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै यो सानो सहयोगले सरस्वती बाल आश्रममा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूको लागि केही मात्रामा भए पनि एउटा इँटा थप्ने काम हुन्छ भन्ने उद्देश्य बोकेर यो वर्षको गुरु पूर्णिमा हामीले यो ठाउँमा मनाइरहेका छौँ। र भाइ बहिनीहरूको र विशेष गरी सपोर्ट गर्नुभयो र यसमा अहम भूमिका निर्वाह चाहिँ युनाइटेड डान्स एकाडेमीले गरेको कुरा पनि हामी सहज जानकारी गराउन चाहन्छौँ। र म अब हाम्रो केही कुराहरू छैन, अब हाम्रो हस्तान्तरण कार्यक्रम छ, त्योभन्दा पूर्व म यो सरस्वती बाल आश्रम कहिलेबाट सुरु भयो र यहाँ कतिजना आश्रित छन् र यहाँका विद्यार्थी भाइ बहिनीहरू कसरी अगाडि बढिरहेको छ, दुःख सुख कस्तो छ, यसको बारेमा केही थोरै शब्दले यी भविष्यका कर्णधार बालबालिकाहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने चेतना रहोस् भन्ने उद्देश्यले आफ्ना केही भनाइ राखिदिनको लागि म सरस्वती बाल आश्रमका अध्यक्ष महिला नेत्री लिडर रुकमणी मास्केज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस युनाइटेड डान्स एकाडेमीका सभापति, आश्रम सभा अध्यक्ष महोदय र डान्स एकाडेमीका सम्पूर्ण परिवार र ससाना डान्स एकाडेमीका सासाना भाइ बहिनीहरूमा म सरस्वती बाल आश्रमको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त हामीलाई यो मौका दिनुभएको छ, हाम्रो सरस्वती बाल आश्रमलाई मा आउनु भएर हामीलाई हाम्रो केटाकेटीहरूसँग एकअर्कामा परिचित हुने है, उहाँहरूले पनि आफ्ना आफ्ना स्कुलका बालबच्चालाई लिएर आउनुभएको, यस्तो घाममा पनि उहाँले यहाँसम्म बालबच्चालाई लिएर आउनुभएको र एकअर्कामा हामी परिचित हुन पाउँदाखेरि पनि हामीलाई खुसी लागेको छ। यसरी हाम्रो सरस्वती बाल आश्रमलाई सम्झिदिएर हाम्रो लागि उहाँहरूले बालबच्चाका लागि खाजा समेत लिएर आउनुभएको छ। यो सब सम्झिँदाखेरि हामी आफूले आफूलाई भाग्यमानी ठान्दछौँ। र सर्वप्रथम म के भन्न चाहन्छु भने यो सरस्वती बाल आश्रम को इतिहास भन्नुपर्दा यो करिब करिब 2048 सालदेखि, त्योभन्दा अगाडिदेखि नै हामीलाई यो सरस्वती बाल आश्रमको दुई चारजना बच्चाहरू लिएर हाम्रो कृष्णबहादुर साईज्यूले दुःख गर्दै आउनुभएको। उहाँको दुईजना छोराहरूको एक्सपायर भइसकेपछि, केही महिनाको डिफ्रेन्समा छोराको एक्सपायर भइसकेपछि उहाँले आश्रम बच्चाहरूलाई लिएर उहाँले आफैले खानाहरू बटुल्ने, घर दैलो कार्यक्रम गरेर बच्चाहरूको लागि पालन पोषण गर्दै आउनुभएको थियो। र त्यसपछि आएर र यो 11जना बालबच्चा भए, 11जना बालबच्चालाई पनि आफैले आश्रित दिएर खानेकुराहरू सङ्कलन गर्दै बाँड्दै उहाँले यो जीविका चलाउनु भएको थियो। र त्यस्तै प्रकारले बिस्तारै बिस्तारै गर्दै केही चन्दादाताहरूले चन्दा जग्गा दिनुभयो र 2048 सालमा यो केही सञ्चालन भएको थियो भनेदेखि 2049 सालमा साउन 9 गतेदेखि चाहिँ यो विधिवत रूपमा यो सञ्चालन हुँदै आएको छ। र यो संस्था भनेको साँच्चै नै भन्नुपर्दा हामीले सहयोगको रूपमा नै चलाइरहेका छौँ, एकअर्काको सहयोगको रूपमा नै हामीले चलाइरहेका छौँ। यो कुनै हामीले आवश्यकता पऱ्यो भने यसमा केही माग गऱ्यो भने नगरपालिकाबाट केही रकम आउँछ नआउने होइन आउँछ, तर महिनाको लागि भनेर सरस्वती बाल आश्रमले नै भनेर छुट्याएर चाहिँ राखेको छैन। र यो जसरी चलेको छ, कहिले कसैले यो के भन्छ म्यारिज एनिभर्सरीमा, कसैले बर्थडेमा, कसैले पितृको नाममा यहाँ खाना खुवाउने गर्नुभएको छ, त्यसरी नै चलिरहेको छ। र यो भवन बनाएको पनि खासै धेरै भएको छैन। यो भवन पनि सम्पूर्ण चन्दादाताहरूले चन्दा दिनुभएर नै यो भवन बनेको छ। र यसरी यो सरस्वती बाल आश्रम कसरी चलेको छ भने चोखो रूपमा सहयोग गर्ने, सहयोगको रूपमा चलिरहेको छ। हामी यी बालबच्चाहरूको लागि र बजारका जनसेवक जन व्यक्तिहरूको निमित्त हामी एउटा पुलको काम मात्रै गर्दछौँ। हामीले बच्चाहरूको लागि सहयोग लिने र सहयोगदाताहरूले बच्चाहरूको लागि सहयोग दिने भएको हुनाले हामीले यो बिचको काम मात्रै गरिरहेका छौँ। साँच्चै भन्यो भने यसरी नै यो संस्था चलिरहेको छ, यो आश्रम चलिरहेको छ। र अहिले यो आश्रमबाट केही विद्यार्थीहरू पढेर अथवा उनीहरू यहाँबाट हामीले उनीहरूलाई एसएलसी पास गरिसकेपछि 12 क्लास सकेपछि हामीले 18 वर्षदेखि माथिको बच्चालाई राख्ने विधि नभए तापनि पढाइको आधारले र केही उसको आधारले चाहिँ हामीले यहाँ राखेका पनि छौँ। र त्यस्तै प्रकारले उनीहरूलाई यदि हामीले बिदा दिनु पऱ्यो भने उनीहरूको इच्छा अनुसारले जान्छु भने पनि हामीले उनीहरूको गार्जेनलाई खोजेर, आफन्तहरूलाई, गार्जेन त आमा बुवा त अवश्य पनि हुनुहुन्न, र गार्जेनहरूलाई कसैलाई खोजेर हामी जिम्मा लगाउने काम पनि गर्दछौँ। र त्यस्तै प्रकारले पढेर केही सर्भिस गर्छु भन्नेहरूलाई हामी सर्भिसको एउटा केही सर्भिस दिलाएर पनि बस्ने खाने व्यवस्था गरिदिएर र सरस्वती बाल आश्रमबाट केही रकम दिएर उनीहरूलाई व्यवस्था गरिदिन्छौँ। र त्यस्तै प्रकारले केही व्यक्तिहरू केही हामीले यो सरस्वती बाल आश्रमबाट जाने एकजना छोरीलाई हामीले विवाह पनि गरिदिएका छौँ, होइन, उसलाई विवाह पनि गरिदिएका छौँ। र त्यस्तै प्रकारले केहीलाई हामीले बस्ने व्यवस्था पनि गरिदिएका छौँ। यसरी यो सरस्वती बाल आश्रमबाट चाहिँ हामीले कोही कसैले जाऊ भनेर उमेर पुग्यो, पढाइसक्यो, जाऊ भनेर हामी भन्दैनौँ। उनीहरूलाई व्यवस्था नहुन्जेलसम्म, उनीहरूलाई राम्रो व्यवस्था नहुन्जेलसम्म हामी उनीहरूलाई दिँदैनौँ। किनभने हामीले बच्चादेखि सहयोग गर्दै आएको, बच्चादेखि राख्दै आएको बच्चालाई अब यिनीहरूको उमेर पुग्यो र आश्रममा बस्न मिल्दैन भनेर हामीले त्यसरी कहिले पनि गर्दैनौँ, गर्दैनौँ पनि, गरेका छैनौँ पनि, पछि पनि हामी गर्ने छैनौँ। किनभने यो सरस्वती बाल आश्रमको हाम्रो यो यहाँ यी केटाकेटीहरू भनेको हाम्रो आँखाका तारा हुन्, यिनीहरूलाई हामी निकाल्दैनौँ, त्यसै निकाल्दैनौँ। व्यवस्थित रूपमा बसाइ खोजेर, बसाइ ठाउँ राखिदिएर, सर्भिस दिएर, सर्भिस खोजिदिएर अनि मात्रै हामी एउटा व्यवस्थित राख्दछौँ। र बेला बेलामा हामी उनीहरूलाई बोलाएर एकअर्कामा हामी गेट टुगेदर पनि गर्ने गर्दछौँ। यस प्रकारले यो सरस्वती बाल आश्रम चलिरहेको छ। र त्यस्तै प्रकारले जस्तो आज यहाँले हाम्रो सरस्वती बाल आश्रमलाई सम्झिएर आउनुभयो, त्यसरी नै केही दाताहरूले, केही सङ्घ संस्थाहरूले, केही व्यक्तिहरूले हाम्रो सरस्वती बाल आश्रमको बच्चालाई माया गरेर किताबहरू किनिदिने, लुगाहरू किनिदिने, कहिले कहिले खानाहरू दिने, कहिले कहिले यसरी नै के भन्छ सहयोग गर्दै आएको यो यहाँबाट लुकेको छैन, यो प्रश्न छ। यो संस्था साँच्चै नै भन्यो भने यसरी नै चल्दै पनि आएको छ। त्यस कारणले फेरि पनि हामी युनाइटेड डान्स एकाडेमीसँग हामी आभार व्यक्त गर्दै पछिका दिनहरूमा पनि उहाँले हाम्रो सरस्वती बाल आश्रमलाई सम्झिदिनुहोस् भन्ने कुरा हामी आग्रह गर्दै मेरो सानो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद। र फेरि पनि म व्यक्तिगत तर्फबाट र सरस्वती बाल आश्रमको तर्फबाट युनाइटेड डान्स एकाडेमीलाई म मुरी मुरी धन्यवाद दिन्छु। उहाँहरूको सहयोगले आज हामीले हाम्रो बालबालिकालाई यो गुरु पुर्णिमाको दिन केही लेसन, केही पाठ, केही सिकाउने उहाँले सम्झाइदिनु भएको छ। त्यस कारणले उहाँलाई धेरै धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ म्याम। उहाँले आफ्ना यो संस्थाको हिस्ट्री बताइसक्नुभयो। म्यामले जुन एउटा आज अत्यन्तै भावुक शब्दले आफ्ना भनाइ राख्नुभयो, त्यो 48 सालदेखि लगभग सुचारू गर्दै आजको दिनसम्म ल्याउनुभयो। उहाँहरूप्रति पनि युनाइटेड डान्स एकेडेमी school dance idol परिवार उहाँहरूप्रति हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र जो यहाँ आश्रित हुनुहुन्छ उहाँको आगामी दिनहरू उज्जवल भविष्यको पनि हामी कामना व्यक्त गर्न चाहन्छौँ। र आज विशेष गरी म म्याम प्रति क्षमा पनि माग्न चाहन्छु, किनभने म्यामलाई अब आगामी यो दसैँ तिहारको पछि यो स्कुल डान्स आइडलभन्दा अगाडि जुन म्यामलाई हामीले अस्ति आउँदा पनि सम्झेका छौँ, आउने दिनमा यस युनाइटेड डान्स एकाडेमीले 25वटा देश यो सरस्वती बाल आश्रम लेखिएको टी सर्ट हामी दसैँ अगावै या दसैँ तिहार पछाडि हामी युनाइटेड डान्स एकाडेमीले यो सरस्वती बाल आश्रमलाई प्रदान गर्ने कुरा पनि हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ। र उहाँले आफै जगजात गर्नुभएको थियो। आज सर्ट टाइम भएकोले हामीले टी सर्ट प्रदान गर्न सकेनौँ। दसैँ तिहार पछाडि या अगावै हामी पुनः युनाइटेड डान्स एकेडेमी टिम आएर यस्तै कार्यक्रम मार्फत हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र आज विशेष गरी गुरु पुर्णिमा भएकोले म यो गुरु पूर्णिमाको केकलाई आज हामी सबैजनाले गुरु पुर्णिमा मनाउँदैछौँ। हाम्रो यहाँ आश्रित रहनुहुनेहरूको गुरु भनेको रुक्मणी मास्के लगायत उहाँहरूको टिम रहेको छ भने हामीहरूको पनि अभिभावक अनि उहाँ लगायत युनाइटेड डान्स एकाडेमीको टिमले यो आजको केकलाई गुरु पुर्णिमा लेखेको केकलाई केक काटेर यो सुरुवात गरिदिनको लागि र म केकलाई यो अगाडि पदार्पण गरिदिनको लागि म विजय सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्पूर्ण केकलाई चाहिँ हाम्रो नानीहरू अनि हाम्रो उहाँलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दै त्यसपछि स्कुल डान्स आइडलको सिनियर जुनियरबाट हामी हस्तान्तरण गर्नेछौँ। म युनाइटेड डान्स एकेडेमी टिम अग्रभागमा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो साइडमा सबैजना एउटा कार्टुन सबैले बोक्नु होला। उहाँको बाहुलीबाट म रुक्मणी म्यामलाई अग्रभागमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकजनाले दिँदा भइहाल्छ,
युनाइटेड डान्स एकाडेमीको परिवारको तर्फबाट यो खाद्यान्न छ।
एकजनाले भए पनि हुन्छ, हुन्छ एकजनाले भए भइगयो त, सबै चाहिँदैन हौ।
जसै बालाश्रमलाई यो गुरु पूर्णिमाको विशेष कार्यक्रमबाट हामी सहयोग र सबैजना रेडी गरिदिनु होला केकहरू। र हाम्रो सानो दुईजना नानीहरू हुन्छ, दिदी बहिनी ट्विन्स, उहाँहरू स्कुल डान्स आइडलको तयारीमा हुनुहुन्छ। उहाँहरू चिल्ड्रेन्स हाउस मन्टेसरीका अदिति जोशी उहाँहरूले आफै लिएर आउनु भएको छ। म उहाँहरूलाई welcome गर्न चाहन्छु। उहाँहरू दुवैजनाले सानो सानो नानीहरू
ओ my God, दिदी बहिनी रहेछ।
भनेपछि यी मन्टेसरीको नानीलाई पनि याद रहेछ कि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा भावना जागृत भयो। उहाँहरू चिल्ड्रेन्स हाउस मन्टेसरीबाट हुनुहुन्छ।
ल भयो।
र स्कुल डान्स आइडलका सिनियर क्याटेगोरीका भाइ बहिनी नानी यहाँ आइदिनु होला। स्कुल डान्स आइडलका सिनियर नानीहरू, स्कुल डान्स आइडलका सिनियर तर्फका नानीहरू सबैजनालाई म मञ्चमा welcome गर्न चाहन्छु। सबैजना आइदिनु अगाडि गोलो आकारमा बसेर होला, म्यामले सहजीकरण गरिदिनुहुन्छ। डान्स आइडलका नानीहरूले खाजा खाने पैसालाई खुद्रुपे मार्फत बचत गर्दै एउटा सामाजिक क्षेत्रमा आफूलाई स्थापित गर्नका लागि सहयोग गर्न सक्छु भन्ने एउटा चेतना स्वरूप सरस्वती बाल आश्रममा हस्तान्तरण गरिराख्नु भएको छ। म स्कुल डान्स आइडलका सम्पूर्ण टिमलाई आगामी दिनहरूमा राम्रो रहोस्, यहाँहरू सबैजनाको उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
ल
उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो स्कुल डान्स आइडलको जुनियर तर्फका नानीहरू हुन्छ, उहाँले सबैजनाले टच गर्ने ल। यो चाहिँ हाम्रो स्कुल डान्स आइडलका जुनियर तर्फका नानीहरू हुनुहुन्छ है, उहाँहरूको तर्फबाट यो चाहिँ सरस्वती बाल आश्रमको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ। सहयोगी मन यो पनि हाम्रो जुनियर तर्फका नानीहरू हुनुहुन्छ। म रुक्मणी म्यामलाई यो school dance idol, युनाइटेड डान्स एकेडेमी, children's house मन्टेसरीका नानी र धरान मन्टेसरीको नानीको तर्फबाट
ओहो
सबैले टच गर्ने थियो अगाडि
भयो भयो।
किनभने उहाँहरू सिनियर लेभलको